जय मसीह तपाईँहरूलाई। यतिखेर चाहिँ म चर्च जाँदैछु, एक्लै सेवा छ आज कालेबुङमा, अनि त्यही सेवामा जाँदैछु यो घडी चाहिँ म।
हाम्रै बिचमा पनि एउटा शक्तिशाली काम गर्नु भएको छ। अनि म विश्वास गर्छु परमेश्वरले ल्याउन लाग्नु भएको ऋतुभित्र एउटा ठुलो महिमालाई खोल्न लाग्दै हुनुहुन्छ। आमेन, आमेन। मैले गान्तोकमा अस्ति 2025 को अक्टोबरमा पनि यही कुरा सेयर गरिराखेको थिएँ कि जागृति चाहिँ भिडले कहिले पनि लिएर आउँदैन, जागृति चाहिँ एकजनाले लिएर आउँछ। हेर्नुहोस् है, बाइबलको तपाईँले इतिहासलाई हेर्नुभयो भने जहिले पनि बाइबलमा परमेश्वरले एउटा व्यक्तिलाई आगो सल्काउन चलाउनु भएको छ। तपाईँले घरमा पनि त आगो बाल्दाखेरि कतिजनाले आगो सल्काउनुहुन्छ? हजुर, 15 जना गएर आगो सल्काउनु भयो भने के हुन्छ? आगो सल्काउने चाहिँ एकजना, पछि त्यो आगोमा दाउरा हाल्ने आउँछ, त्यसलाई बढाउने ठुलो बढाउने आउँछ, कुनै के गर्ने आउँछ, त्यसमा मासु पोलेर खाने पनि आउँछ, हजुर, त्यसमा आगो ताप्ने पनि आउँछ, त्यसमा त्यो आगोमा खाना बनाउने पनि आउँछ, हो कि होइन? कतिजना आगो पैसो लाने पनि आउँछ। त्यसले गर्दाखेरि तर आगो बाल्ने चाहिँ एकैजना व्यक्ति मात्रै हामी भेटाउँछौँ। आज म तपाईँहरूलाई परमेश्वरको वचन ल्याउँदै गर्दाखेरि हिजो बेलुकादेखि जब प्रार्थना गरिराखेको थिएँ, परमेश्वरले केही बोल्नु भएको थिएन, गत हप्तासम्म केही बोल्नु भएको थिएन। अनि कालिम्पोङको निम्ति कतिवटा प्रार्थना गर्दै जाँदाखेरि केही पनि आएन। अनि र पनि विश्वास, परमेश्वरलाई विश्वास गरिकन, भरोसा गरिकन, प्रभु तपाईँले कालिम्पोङमा के गर्न चाहँदै हुनुहुन्छ भनिकन यो कुरा अगाडि लिएर जाँदै गर्दाखेरि हिजो जसै यस ठाउँमा आएँ अनि जसै प्रार्थना बसिराखेको थिएँ, परमेश्वरले केही कुराहरू बोल्न लाग्नुभयो। अनि त्यही कुराहरूबाट आज म सुरुवात गर्न लागिराखेको छु। यद्यपि वचन बोल्दाखेरि, वचन अगाडि उभिएर वचन बोल्दाखेरि थुप्रो कुराहरू आइहाल्छ, कतिवटा कुराहरू आउँछ, तर आज म तपाईँहरूको अगाडि के कुरो लिएर जाँदैछु अनि म विश्वास गर्छु यो तपाईँको लागि एउटा प्रोफेटिक वचन, एउटा अगमवाणीय वचन, अनि यस ठाउँको लागि मात्र होइन तर तपाईँको जीवनको लागि पनि परमेश्वरले राखिदिनु भएको वचन तपाईँले आजको दिन भेटाउनुहुनेछ। यर्मिया 1:11 तपाईँले पढ्नुभयो भने परमप्रभुले यर्मियालाई के सोध्नु भएको छ भने, यर्मिया त के देख्छस्? आमोस 7 अध्यायको 8 पदमा पनि तपाईँले पढ्नुभयो भने परमप्रभुले आमोसलाई यसरी सोध्नुभयो, परमप्रभुले मलाई भन्नुभयो, आमोस त के देख्दैछस्? जकरिया 4:2 अध्याय 2 पदको पहिलो खण्डमा पनि तपाईँले देख्नुभयो भने स्वर्गदूतले जकरियालाई के सोध्दैछ भने, जकरिया तैँले के देख्दैछस्? जागृति कहाँबाट सुरु हुन्छ भने नि तपाईँ के देख्दै हुनुहुन्छ? What do you see? 2026 को लागि तपाईँ के देख्दै आउने समयको लागि तपाईँले के देख्दै हुनुहुन्छ? जब तपाईँले केही कुरो देख्नुहुन्छ, तब चाहिँ परमेश्वर तपाईँको पक्षमा काम गर्न सुरु गर्नुहुन्छ। हामी धेरैपल्ट चाहिँ कस्तो छ भने संसारमा परमेश्वरको राज्यका मानिसहरूमा भिन्न। यर्मिया 1:11 मा तपाईँले पढ्नुभयो भने परमप्रभुले यर्मियालाई के सोध्नु भएको छ भने, यर्मिया त के देख्छस्? आमोस 7 अध्यायको 8 पदमा पनि तपाईँले पढ्नुभयो भने परमप्रभुले आमोसलाई यसरी सोध्नुभयो, परमप्रभुले मलाई भन्नुभयो, आमोस त के देख्दैछस्? जकरिया 4:2 अध्याय 2 पदको पहिलो खण्डमा पनि तपाईँले देख्नुभयो भने स्वर्गदूतले जकरियालाई के सोध्दैछ भने, जकरिया तैँले के देख्दैछस्? जागृति कहाँबाट सुरु हुन्छ भने नि तपाईँ के देख्दै हुनुहुन्छ? What do you see? 2026 को लागि तपाईँ के देख्दै हुनुहुन्छ? अब आउने समयको लागि तपाईँले के देख्दै हुनुहुन्छ? जब तपाईँले केही कुरो देख्नुहुन्छ, तब चाहिँ परमेश्वर तपाईँको पक्षमा काम गर्न सुरु गर्नुहुन्छ। हामी धेरैपल्ट चाहिँ कस्तो छ भने संसारमा परमेश्वरको राज्यका मानिसहरूमा भिन्न।
जय मसीह तपाईँहरूलाई। विशेष गरी आज चाहिँ म प्रभुको कारणले यो कालेबुङ सहरमा फर्स्ट टाइम आउन पाएको छौँ र यो सहरमा आउँदै गर्दाखेरि धेरै आशिषित भइरहेको छ र यो ठाउँमा आउँदाखेरि धेरै खुसी लागिरहेछ, किनभने यो कालेबुङ चाहिँ मेरो लाइफको फर्स्ट टाइम हो अनि फर्स्टचोटि आएको हो। अनि यो ठाउँमा आउँदै गर्दाखेरि चाहिँ यो चाहिँ मजा मजाको भ्यूहरू, कञ्चनजङ्घाहरू हेर्न सक्नुहुन्छ। यस्तो मजाको सहरहरू हेर्न पायो, किनभने परमेश्वरले भन्नुभएको थियो है बच्चा।